सिनले चाहिँ मलाई कहिल्यै पनि निराशा बनाएको छैन। हेर्नु ल यो scene, यो माथि देखिएको भनेको। Hello साथीहरू, हेर्नु म Nepali आइपुगेको छु। यताबाट घाम आउँदैछ, त्यही भएर चाहिँ यस्तो छ। अनि आज पनि हेर्ने लुगा यस्तो फोहोरै छ, किनभने म जङ्गल जाँदैछु, ब्यागमा सामानहरू छ। र यता चाहिँ हेर्नु है, यो Nepali भयो, यो बाटो हुँदैछु म माथि जाँदैछु। यो चाहिँ Nepali गहिरोमा पर्छ। हेर्नु है, म यता माथि जाँदैछु। यहाँनिर चाहिँ सिमसाग हेर्नु है, एकदम fresh पानी छ। अनि यहाँनिर सिमसाग छ। अस्ति मैले देखाएको सिमसागहरू चाहिँ यो हो। अनि एकदम organic यो पानी यता माथि छ, निगुरहरू सबै पाउँछ। यो बाटो चाहिँ माथि जाने हो, तिम्बु पोखरी जाने बाटो सिदिङमा हुँदै यस्तो बन्दैछ। यो ब्यागमा चाहिँ होइन मेरो सामानहरू छ। म चाहिँ फेरि यतै माथि नै जङ्गल जाँदैछु। यो हुलियामा चाहिँ तपाईँहरूलाई म video देखाउँदै जानेछु आज। यताबाट घाम आउँदैछ। अब यो बाटोलाई चाहिँ म छोडेर यता जाँदैछु। यहाँ चाहिँ दुईवटा मात्रै घर छ, यहाँ भयो, त्यहाँ पर एउटा घर, दुईवटा घर छ। यो बाटो चाहिँ अब यो उँभो नै बढ्छ, तर यहाँबाट shortcut बाटो यस्तो छ। यो shortcut बाटो भएर म जाँदैछु। यता तल हेर्ने तोरीहरू फुलेको छ, यस्तो छ यो बाटो बनेर। यहाँबाट हेर्नु यो उकालो, यो उकालोमा जाँदैछु। यहाँ माथि खतरा भिड छ। हेर्नु है, म यो उकालो बाटो यस्तो उकालो छ, पसिनै पसानो बनाएको छ। यो माथि हेर्नु त कति अग्लो भिर छ, यो ठाडो भिर छ। यताको यो बाटोको यो सानो भिरबाट चाहिँ म जाँदैछु। यस्तो ठाडो बाटो छ, गाईबस्तु पनि हिँड्नु नसक्ने भने। हेर्नु है, ओइ म उयो भिरै भिर जाने। अब हेर्नु ल, टक्कै म बाटो यस्तो छ भनेर बाटो पनि देखाउँछु, माथिबाट सबै कस्तो रहेछ भनेर देखाउँछु। यो भएको चाहिँ रानीको गुण हो। यसको हल्लुहरू के के बनाउनु use गरिन्छ, खानु पनि मिल्छ क्या यो। अनि यस्तो चाहिँ यहाँ वरिपरि कालो फुल्दैछ, यसको समय आउँदैछ, तर त्यही भिड चाहिँ खतरा छ यहाँ हेर्नु है। अब चाहिँ बाटो सुरु भएको छ, भिरको बाटो। हेर्नु ल, यता यो ठुलो भिर भयो, यहाँ हेर्नु यस्तो छ भिरको बाटो चाहिँ। उही अप्ठ्यारो, लास्टै अप्ठ्यारो छ क्या बाटो चाहिँ, सानै खुट्टा मात्रै अल्झिन्छ। यस्तो छ यता, यस्तो यहाँ हेर्नु ल, यो आएको बाटो यस्तो छ डरलाग्दो। यता दुईवटा मात्रै घर छ, तल गाउँ छ। यो चाहिँ डेन्जर, यता यो भिरै भयो सबै यस्तो बाटो। यता अब यता अलिक सजिलो छ, main चाहिँ यहीँ हो क्या समस्या। हुई हुई। यहाँनिर चाहिँ एउटा party थियो पहिला, हेर्नु ल यहाँ पार्टीको यस्तो छ, अहिले नाम निशाना केही छैन। यो ठाउँलाई चाहिँ डडेली भन्छ। यता यस्तो छ हेर्नु ल, डडेलीको यो त्यहाँ गोठ छ पुरानो। अनि यो बाटो हुँदै चाहिँ यस्तो छ, तर यो चाहिँ माया लाग्दो भइरहेछ, किनभने यो भत्काएको छ, गाउँमा पुराण चलिरहेको छ। यता सिनहरू यस्तो देखिरहेछ। यो बाटो भएर चाहिँ म उँभो जाने, यो कटुसहरू बान्टेको रुखहरू देखिरहेछ भने यता माथि अर्गेली छ, यस्तो छ यो पारी भने। त्यो पारीको चाहिँ मजुवा भयो, फलान्टे, यो आङ्गे पार यता पर्छ भने। अब म चाहिँ यता छु, यो बाटो भएर चाहिँ अब म जाने हो। अनि अगाडि पनि मैले देखाएको भिडियोहरूमा यो ठाउँहरू पनि खिचेको थिएँ। अनि आज चाहिँ लामो video बनाउँदै जानु मन लागेर यताबाट जाँदैछु। अझै तपाईँहरूलाई बाँकी video देखाउँदै जानेछु है त। हिँड्दै हिँड्दै म चाहिँ अहिले कहाँ आएको छु भन्नुहुन्छ भने तेर्से भन्ज्याङमा आएको छु। यहाँ चाहिँ यस्तो छ, यता यो party छ, यहाँ church होसना church पनि छ, उहाँले सञ्चालन गर्नुभएको छ। उहाँहरूकै अगुवाईमा पानी ल्याउनु भएको छ त्यहाँ भने, त्यहाँ पर गोठहरू पार्टीहरू बनाउनु भएको छ। यता म तपाईँहरूलाई के देखाउनु पर्यो भने चाहिँ यस्तो मजाले Kumbhakarna हिमाल देखिरहेको छ। यो चाहिँ zoom गरेर मैले यहीँ अगाडि ल्याइदिएको छु। यसको राइटपट्टि चाहिँ Kanchenjunga छ भने Kumbhakarna चाहिँ यहाँबाट देखिन्छ। अनि यता सगरमाथाहरू यता देखिन्छ। यो चाहिँ भन्ज्याङ भनेपछि border हो।
एउटा माथि सिदिङमा धाम जाने बाटो यही हो। यतापट्टि लिम्बोदिन र मेले पर्छ भने यता आङकोप Sadewa, यता सिधै यता पछाडिपट्टि भनेको साब्लाखु पर्छ। यो बाटो भएर चाहिँ आएको। अब जाने भनेको यता हो। यस्तो छ यहाँ चाहिँ। र असिन पसिन भएर म चाहिँ यहाँ आइपुगेको छु। अब मेरो यात्रा यता हुनेछ ल है त। यहाँ कति राम्रो भेडाको पाठा रहेछ यहाँ। ल ल हिँड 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 हिँड। मैले अस्ति long video बनाएकै ठाउँमा आएको छु। अनि यो सिनले चाहिँ मलाई कहिल्यै पनि निराशा बनाएको छैन। हेर्नु ल यो scene, भो यो माथि देखिएको भनेको हाहा पुरानो गोठहरू भयो। यो माथि सिदिङमाहरूको view यस्तो मजाले देखिरहेको छ भने यतापट्टि चाहिँ Pathibhara Sagarmatha यता देखिन्छ, यता Kanchenjunga, यता म छु। यो चिम्रे आँखा हेर्नु ल है, घाममा म हेर्नु सक्दिनँ, यस्तो छ। यता हरियो, हामी त्यता जाँदैछौँ। अनि same dress up छ मेरो। यो खानेकुराहरू बोकेको छु, पानी, चिया। अस्ति मैले चिया खाएको ठाउँहरू यही हो भने यता चाहिँ राम्रो देख्दैन किनभने यताबाट घाम आउँदैछ, यता border area पर्छ सिक्किमको, गाउँतिर पनि त्यस्तो राम्रो देख्दैन। तर यो सिनले चाहिँ मलाई, this scene never disappoints me actually. This is Terse Bhanjyang guys, and this is about 2200 meter from sea level. This is so beautiful, and above there is Sidingma temple, and our rural municipality name is after that place. That is about 3500 meter from sea level. And this side is Kumbhakarna, and above there is mountain, Kanchenjunga mountain is there. And that side is Pathibhara temple, Mount Everest, but I cannot see properly the Mount Everest. But this scene never disappoint me actually. Look at all side. People used to stay here with the cow and make ghee, so many things. But right now this place is very empty, but scene is amazing, beautiful. I'm going up there. See this beautiful view, guys, amazing. This is the eastern part of Nepal and amazing view. Just wow. I'm standing here alone, but I'm enjoying the nature. Staying here is such a blessed moment. Wow. अहिले चाहिँ म हेर्नु है तेर्से भन्ज्याङ यहीँ नै छु। यो यसलाई चाहिँ के भन्छ भने अर्गेली भन्छ। Nepali हाते कागज बनाउने रुख हो यो चाहिँ। यहाँ अहिले फुल्दैछ, अहिले यो काट्ने season छैन किनभने जाडो एकदम छ। जाडो भएपछि यो बोक्रा टालिन्छ, यो बोक्रै हो paper बनाउने। यो फुल चाहिँ फेरि कस्तो काँक्रा चाहिँ एकदम मिठो गनाउँछ क्या यो। यहाँ हेर्नु ल, यो सबै एउटा ठुलो रुख छ यहाँ जङ्गल। अनि यो काटेर चाहिँ paper बनाइन्छ, Nepali हाते कागज। पुरानो समयमा चाहिँ यो सबै जब निवेदन लेख्दा भयो, कागजपत्र अंश बन्डाकोदेखि सबै तमसुक लेख्न लागि प्रयोग गर्ने कागज चाहिँ यही हो। यस्तो छ यो चाहिँ। This is amazing. यति दुःख गरेर असिन पसिन भएर आएको मेरो लक्ष्य पुरा भएको छ, किनभने हाम्रो भैँसीहरू त्यहाँ चर्दैछ। यहाँबाट चाहिँ सबै ठाउँहरू देखिन्छ। यता माथितिर गोठ भयो भने हाम्रो उता तल ठुलो चौरीमा बस चरिरहेछ। उता माथिको cinematic view यस्तो छ भने Pathibhara र सगरमाथालाई चाहिँ छेक्दैछ कुहिरोले गाइजहरू। अहिले म कहाँ छु भन्नुहुन्छ भने हाम्रो ठुलो चौरमा छु। अनि यहाँ हाम्रो यो अस्ति जहाँ छोडेको थियौँ यहीँनिर भेटाइएको छ यिनीहरूलाई। मेरो उद्देश्य पुरा भएको छ भने म यो ठुलो चौरमा आएको छु यिनीहरूसँग। यी अब चौरमा अस्ति यहीँ छोडेको, यहीँ चढ्दैछ यिनीहरू। यस्तो छ है। यताको scene चाहिँ बब्बालै छ।
ल हेर्नु साथीहरू, यस्तो गाउँमा चाहिँ यस्तो झोला हुन्छ। प्राय मेरो dress up यही हुन्छ जङ्गल आउँदाखेरि चाहिँ, किनभने हिलो बाटो असिन पसिन अनि यही लुगा। अब मेरो झोलामा के छ तपाईँलाई म देखाउँछु है, किनभने घर टाढा छ। घर भनेको हाम्रो 1780तिर पर्छ भने जहिले बोक्ने यो चिया म बोकेर आउँछु। तिर्खा लाग्दा तल एक म खाएँ, अब खाने हो। त्यहाँबाट चाहिँ के बोकेको छु भन्नुहुन्छ भने यहाँनिर चाहिँ मुराई जस्तो छ होइन, अनि चाउचाउ पनि छ। यो चाहिँ यो यस्तो हाम्रो गोठ पछाडि राखेर चाहिँ खाने हो। त्योभन्दा अगाडि चिया पहिला बजाउने हो यस्तो गरेर होइन। यस्तो चिया खाएको के गरेको किन देखाएको भन्नुहुन्छ, यो background हाम्रो गोठै हो होइन। अनि यहाँ बसेर चिया खानुको मजा चाहिँ छुट्टै छ, त्यही भएर यहाँ बसेर चिया खाँदैछ। र आज चाहिँ मैले हेल्थको लागि चाहिँ त्यति राम्रो होइन, junk फुडहरू म त्यति धेरै खाँदिनँ, तर बाध्यताले चाहिँ कहिले कहिले चाहिँ खानुपर्छ होइन। सधैँभन्दा पनि म प्रायः धेरै खाँदिनँ, चटपटी भयो, पानीपुरीहरू भयो होइन। तर यो चाहिँ अब यता आउँदाखेरि चाहिँ किनभने गाउँमा एकदम हतार हुन्छ, अनि ठ्याक्कै बोको हिँड्यो, त्यसो भएर चाहिँ मैले लिएर आएको। त्यसो होइन, तपाईँहरू खाने बानी छ भने राम्रो होइन junk फुडहरू चाहिँ। र आज मैले सुरुदेखिको भिडियोमा चाहिँ के के देखाएको छु भने यो चाहिँ यता राख्नु पर्यो, यो एउटा खाने हो। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने चिउरा छ, चिउरा र मुराई छ। अनि यो ठाउँमा चाहिँ यसो खानु चाहिँ रमाइलो हुन्छ क्या, त्यही भएर म यहाँ बसेर खोलेर यहाँ मिसाउने हो। यो मसलाहरू पनि यहाँ हालिदिने हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो plastic, यो चाहिँ एकदम हानिकारक छ। त्यही भएर यहाँ गाईबस्तुहरू चराइन्छ, यो खायो भने उनीहरूको हेल्थलाई असर गर्छ। त्यही भएर म जहिल्यै अस्तिको प्लास्टिकहरू यो हेर्नु न, यो प्लास्टिकहरू यहीँ छ। आज हतार भएर मैले घरमा राख्नु पाइनँ। अनि यसरी हामीले चाहिँ फोहोरहरू चाहिँ dustbin चाहिँ गोजी हो होइन, यो झोलामा हाल्ने हो। अनि प्रायः चाहिँ म chocolate खाँदा पनि त्यसै गर्छु। अब यो भोक लागेको छ तल्लोबाट आएको 1700बाट 2200 metre भनेपछि कति हिँड्ने होला म होइन। र यो खाजा खाँदै चाहिँ म आजको भिडियोलाई सकेको छु, किनभने यताको ठाउँहरू मैले सबै खिचेको थिएँ। आज चाहिँ थोरै फरक तरिकाले तलैबाट मैले बाटोहरू कस्तो छ, बाटोको आसपास के के छ, सिनहरू अस्ति नखिचेको सिनहरू भयो, सबै कुरा तपाईँहरूलाई देखाएको छु। अनि तपाईँहरूले मेरो च्यानललाई पनि subscribe गरिदिनु होला। धेरैजनालाई सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो short भिडियोहरू चाहिँ धेरैजना हेरिदिनु भएको छ, subscribe गरिदिनु भएको छ। मेरो long भिडियोहरू चाहिँ हेर्नु भएको छैन। तपाईँहरू सबैजनाले मेरो यस्तै long भिडियोहरू, गाउँको यो organic भ्यूहरू, यस्तो सिनहरू सबै म प्रायः खिचेर लगाउँछु। तपाईँहरू सबैले मेरो long भिडियोलाई नै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, by by.